सर्वे भवन्तु सुखिनां सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सर्वे भवन्तु सुखिनां, सबै सुखी रहो, सबै शान्त रहो, सबैको मङ्गल कामना गर्ने यो श्लोक अति महत्त्वपूर्ण छ र हाम्रा पूर्वजहरूले यो श्लोक मात्रै बनाएनन्, यसलाई मूर्त रूप दिने व्यवहारिक विधिहरू पनि बनाइदिए र यिनै विधि अन्तर्गतको अत्यन्तै महत्त्वपूर्ण पर्व हो तिहार। सबैको कल्याण चाहने यो तिहार। पहिलो काग तिहार। काग सबैभन्दा बढी हेय दृष्टिले हेरिने पन्छीहरूमा पर्छ। कोइली सबैले मन पराउँछन्, कोइलीको जस्तो आवाज, तर काग मन पराउँदैनन्, किनभने कागको आवाज पनि कसैलाई मन पर्दैन, कागको रङ पनि कालो छ, मन पराउँदैन। त्यसैले यहाँ के गरियो, जो सबैभन्दा बढी मन नपराउने पन्छी हो त्यसैको पूजा गर्न लगाइयो। मन पर्न त सबैले गरिहाल्छन् नि, जसले मन पराउँदैन त्यसैबाट सम्मान सुरु गरौँ। जो सबभन्दा कमजोर छ, कमजोरबाट सेवा सुरु गर्नुपर्छ। त्यो कमजोरलाई नै भगवान बराबर मानियो, पूजा गरियो भने अरू सबैलाई त गरिहाल्छन् नि मानिसले। कस्तो ठुलो मनोविज्ञान छ यहाँभित्र कागको पूजा। अब जनावरहरूमा सबैभन्दा बढी हेपिने कुकुर हो। कुनै मानिसलाई गाली गर्नु पर्यो भने कुकुर भनेर गाली गर्ने, कुकुर जस्तो भन्ने। कुकुर छोयो भने पनि नुहाउनु पर्छ भन्ने परम्परा। त्यस्तो परम्परा बसेपछि के गरियो, कुकुरलाई यति अपमान गरेपछि त्यो कुकुरलाई कसरी सम्मानित गर्ने? कुनै पनि प्राणीले अपमान सहनु नपरोस्, कुकुरलाई नै पूजा गराइयो। कुकुर पूजा, कुकुर तिहार, काग तिहार, कुकुर तिहार। जो सबैभन्दा बढी अपमानित छ उसैको पूजाबाट सुरु गर। यही हो सर्वे भवन्तु सुखिनः, हर एक प्राणी सुखी रहोस्, कोहीबाट कोही हेप्पिनु नपरोस्, मानिसले कसैको पनि अपमान गर्ने स्थिति नआओस्। त्यसको लागि प्राणीहरूको, जीव जन्तुहरूको पूजा गर्न सिकाइयो। अचम्म छ यो हाम्रो संस्कृति, हाम्रो परम्परा यति समृद्ध छ। जसले पनि यो परम्परा सुरुवात गर्यो, जति प्रशंसा गरे पनि कम हुन्छ, मन गदगद हुन्छ। कस्ता बुद्धिमान व्यक्तिहरू थिए होला र हामी उनीहरूकै सन्तान हौँ भन्दाखेरि गर्व लाग्छ। सर्पको पूजा गर्न सिकाए, सर्प टोक्छ भनेर देख्यो कि मार्दिन थाले मान्छेले। अब प्रकृतिको सन्तुलन हो नि त, सर्प पनि चाहिन्छ, नत्र भने प्रकृति असन्तुलित हुन्छ। यहाँ काग पनि चाहिन्छ, गिद्ध पनि चाहिन्छ, सबै जनावरहरूको आआफ्नो महत्त्व छ। यो पृथ्वीको सन्तुलन बनाउनको लागि, वातावरणीय सन्तुलनको लागि सबैको महत्त्व छ। त्यसकारण कसैलाई पनि मार्नु उपयुक्त छैन। यहाँ मानिसहरूले सर्पले टोक्छ, सर्प मार्न थाले, अनि के गरे, त्यही सर्पलाई पूजा गर्ने व्यवस्था गरिदिए, सर्पलाई नै भगवान बनाइदिए। सर्प भगवान, त्यसको पूजा हुन्छ। काग भगवान, कागको पूजा हुन्छ। कुकुर भगवान, कुकुरको पूजा हुन्छ। अनि हावाको पूजा हुन्छ, पवन देवता। पानीको पूजा हुन्छ, जल देवता।
पहाडको पूजा हुन्छ, पर्वत कैलाश पर्वत। ढुङ्गाको पूजा हुन्छ, शालिग्राम। यहाँ के को चाहिँ पूजा हुँदैन? सर्वे भवन्तु सुखिनः, सब सुखी रहन्, सबले सबैलाई सम्मान गर्ने स्थिति बनोस्। सर्वे सन्तु निरामया, सारा जगत शान्त रहोस्, खुसी रहोस्। कस्तो प्यारो व्यवस्था गरेको होला। बोल्ने मात्रै होइन, त्यसलाई व्यवहारमा उतारेको छ। तर हामीले यसको महत्त्व बुझेनौँ, त्यो हाम्रो कमजोरी हो नि। तर यसलाई गहिरो हेरौँ त, यो पूजाभित्र लुकेको रहस्य। काग पूजा, कुकुर पूजा, अरे अर्को अत्यन्तै महत्त्वपूर्ण अर्को छ म पूजा, आफ्नै पूजा, आफ्नो शरीरको पूजा, अङ्ग पूजा पनि भनिन्छ। विशेष गरेर म पूजा नेवारी संस्कृतिमा विशेष महत्त्व राख्छ। अत्यन्तै वैज्ञानिक विधि शरीरको पूजा, अङ्ग पूजा अथवा म पूजा। हामी मन्दिर जान्छौँ, भगवानको पूजा गर्छौँ, तर मन्दिर कसले लैजान्छ? मेरा खुट्टाहरूले त्यहाँ पुर्याएको हो नि। जसले मलाई मन्दिर पुर्यायो त्यसलाई चाहिँ हामीले बेवास्ता गर्छौँ। मन्दिर पुर्याउने खुट्टाको पनि त पूजा गर्नु पर्यो नि। यो शरीर छ र न यति राम्रो काम गर्न सकियो, शुभ कर्म गरायो, यही शरीरले गरायो। पूजा, प्रार्थना, ध्यान, जति पनि मैले राम्रा कामहरू गरेँ, सहयोग गरेँ, सेवा गरेँ, यही शरीर भएको कारणले गरेँ। यो शरीर नभएको भए केही हुन्थ्यो र? शरीर मूल आधार हो। त्यो आधारलाई नै पूजा गर्न सिकाइयो। शरीरको पूजा, म पूजा कति महत्त्वपूर्ण छ। सम्बन्ध सुमधुर होस्, दिदीभाइ बीचको सम्बन्ध, दाजुबहिनी बीचको सम्बन्ध सुमधुर होस्, भाइ पूजा। अब कस्तो छ, सबैको लागि पर्व छ, भाइको लागि पनि छ, दिदीको लागि पनि छ। दिदीको लागि तीज, भाइको लागि भाइ टीका, कस्तो रमाइलो होला। हर एक सम्बन्धको लागि व्यवस्था गरिएको छ। हरेक सम्बन्धमा माधुर्यता आओस्, प्रेम बढोस्, यसको व्यवस्था गरिएको छ। कति वैज्ञानिक छन् हाम्रा संस्कार, हाम्रा संस्कृतिहरू, तर यसको महत्त्व नबुझेर हामीले बिस्तारै बिस्तारै छोड्दै गइरहेका छौँ। कतिपय मानिसहरू छन् जसको बस चल्थ्यो भने यो यस्ता संस्कार संस्कृतिहरूलाई उहाँहरू बन्दै गरिदिनुहुन्थ्यो। त्यसरी लाग्ने व्यक्तिहरू पनि छन्। किन? यसभित्रको विज्ञान नै बुझेनन्, यो संस्कारभित्रको रहस्यलाई बुझेनन्। यसलाई हटाउन लाग्ने मान्छेहरू पनि छन्। हिन्दू धर्म संस्कार गलत छ, यहाँभित्र गल्ती देख्ने मान्छे छन्, आश्चर्य लाग्छ। खोजौँ न, खोजौँ, हेरौँ, यसको मनोवैज्ञानिक पक्ष हेरौँ, यसले के दिन खोजेको सन्देश, त्यसको खोजी गरौँ। हो, ठिक छैन भने हटाउँ, होइन भने यति प्यारा प्यारा संस्कार संस्कृतिहरूलाई बचाउनुपर्छ, यसको प्रयोग गर्नुपर्छ। हेर्नुहोस् त, उज्यालोको पर्व, तमसोमा ज्योतिर्गमय, अँध्यारोभित्रको उज्यालो, औँसीको दिन दीपावली, जहाँ अन्धकार छ त्यहाँ प्रकाशको महत्त्व छ। त्यसकारण आफ्नो जीवनलाई प्रकाशित गराऊ, अन्धकारबाट बचाऊ। र जहाँ उज्यालो छ त्यहीँ लक्ष्मीको पूजा हुन्छ। लक्ष्मी कहाँ छ?
जहाँ अँध्यारो छ त्यहाँबाट चाहिँ लक्ष्मी प्रकट हुने। लक्ष्मी भनेको के हो? उज्यालो हो। जहाँ उज्यालो छ, जहाँ ज्ञान छ, त्यहीँबाट त समृद्धि सुरु हुन्छ नि। अज्ञानताबाट नै विपत्ति सुरु हुन्छ, विनाश सुरु हुन्छ र ज्ञानबाट नै समृद्धि सुरु हुन्छ, सम्पन्नता सुरु हुन्छ। र उज्यालो ज्ञानको प्रतीक हो। जहाँ प्रकाश छ त्यहाँ न देखिन्छ, अन्धकारमा केही देखिन्छ र? जहाँ अँध्यारोमा प्रकाश देखियो त्यही प्रकाशको नाम हो लक्ष्मी। र जहाँ प्रकाश हुन्छ त्यहीँ लक्ष्मीको वास हुन्छ भन्ने गरिन्छ नि। बेलुका बत्ती ननिभाउ साँझको बेलामा अलक्षण लाग्छ। अलक्षण भनेको के हो? अलक्ष्मी। एउटा लक्ष्मी, अर्को लक्ष्मीको विपरीत अलक्ष्मी। अन्धकारमा केही ज्ञान हुँदैन, त्यसकारण यसले हाम्रो प्रगतिलाई अवरुद्ध गर्न सक्छ। प्रकाश बाल र प्रकाश दुई प्रकारको हुन्छ। एउटा बाहिर बाल्ने बत्ती, अर्को भित्र बाल्ने बत्ती, मनको बत्ती। मनको बत्ती बल्यो भने के हुन्छ? अनुहार हँसिलो हुन्छ। जुन व्यक्तिको मन बलेको छ, मन प्रकाशित छ, त्यो व्यक्तिको अनुहार प्रकाशित हुन्छ। कस्तो हँसिलो अनुहार, उज्यालो हुन्छ अनुहार। जसको मन अँध्यारो छ, भित्र मनमा प्रकाश छैन, त्यो व्यक्तिको अनुहार पनि अँध्यारो हुन्छ, अँध्यारो अनुहार लगाएर बसेको हुन्छ। त्यसकारण बाहिर मात्रै बत्ती बाल्ने होइन, आफ्नो अनुहारको बत्ती पनि बाल्ने। धपक्क होस्, मन त्यति प्रफुल्ल होस्। यो बत्ती धेरै ठुलो महत्त्वको छ। त्यसकारण सर्वत्र दीपावली, बाहिर पनि प्रकाश, भित्र पनि प्रकाश। आफूलाई प्रकाशित गर्ने कति रमाइलो पर्व, ती अति नै खुसी बनाउँछ मानिसलाई उज्यालोले। जहाँ उज्यालो छ कसलाई मन पर्दैन, प्रकाश कसलाई मन पर्दैन। त्यसकारण यो प्रकाशको पर्व हाम्रो संस्कृति अति नै सम्पन्न छ र अति नै वैज्ञानिक छ। यहाँ जे जे उपयोगी छन् ती सबैलाई पूजा गरियो। गोरु पूजा, गाई पूजा। गाई सबैभन्दा बढी हितैषी प्राणी। गाईको दुध मात्रै नभएर दुध, दही, घिउ औषधिको रूपमा लिइन्छ। त्यति मात्रै नभएर मलमूत्र पनि काम लाग्छ, औषधि बन्छ। कुनै पनि चिज गाईबाट निस्किने सबै औषधि, मलमूत्र, दुध सबै औषधि, दुधबाट बनेको सबै पदार्थ त्यति उपयोगी छ। गाईको पूजा गरियो, गोरुको पूजा गरियो, गोरु तिहार अनि हली तिहार। जसले हलो चलाउँछ उसको पूजा, हलीको पूजा। सामान्यतया हलो जोत्ने मान्छेलाई कमजोर ठानियो, यो त हली। तर कुनै पनि व्यक्ति अपमानित हुनु नपरोस्, कुनै पनि व्यवसाय, कुनै पनि कर्म अपमानित हुनु नपरोस् भनेर हली तिहार, हलीकै पूजा। हलीलाई भगवान मानियो। जहाँ पूजा कसको हुन्छ? भगवानको मात्रै हुन्छ। र हलीको पूजा गर्नु भनेको हलीलाई भगवान मान्नु हो। कति प्यारो संस्कार होला, कति प्यारो संस्कृति होला। गोरु छ त्यसकारण खेती हुन्छ। गोरु नभइकन खेती सम्भव हुँदैन थियो, त्यसकारण गोरुको पूजा गरियो। जो अत्यन्तै उपयोगी छन् उनीहरूलाई भगवान मानियो। गोरु भगवान हो, किनभने गोरु नभएन भने अन्न उब्जनी हुँदैन, खेती हुँदैन। जसले हामीलाई खुवाउँछ, जीवन बचाउँछ, त्यही नै भगवान हो।
गोरु भगवान तुल्य हो, पूजा गरियो। हली जसले खेत जोत्छ, बारी जोत्छ र अन्न उब्जनी गराउँछ, त्यो हली भगवान तुल्य हो, पूजा गरियो। र यी प्रकृतिलाई सन्तुलनमा लिएर आउने जनावरहरू, कुनै पनि जनावरहरू भगवान तुल्य हुन्। त्यसकारण सबै जनावरलाई एकैपटक पूजा गर्न नमिल्ने, त्यस्तो परिस्थिति नमिल्ने भएको हुनाले सबभन्दा कमजोर, सबैभन्दा हेपिएको जनावरहरू जे हो त्यसको पूजा गरियो। सबभन्दा हेपिएको कुकुर जनावरमा, सबैभन्दा हेपिएको काग पन्छीमा, तिनीहरूकै पूजा गर्न लगाइयो। कस्तो प्यारो संस्कार संस्कृति होला। सूर्यको आराधना, सूर्यको पूजा, जस्तो पहिला दीपावली गरियो, त्यसपछि छठ पर्व आउँछ, छठी माता, सूर्यको आराधना हुन्छ, सूर्यको पूजा हुन्छ, प्रकाशको पूजा। सूर्य भएन भने जीवन चल्दैन। जीवनको मूल स्रोत हो सूर्य। सूर्यकै कारणले हामी जिउँदो छौँ, जन्मिएका छौँ, होइन भने जीवन नै हुँदैन थियो। उसको पूजा कति कति प्यारो, कति गहिरो ठाउँमा पुगेको छ। मनोविज्ञानको पनि अत्यन्तै गहिरो तहमा यी पर्वहरूले हाम्रो जीवनलाई सुमधुर बनाउँछन्, सबै प्राणीहरूसँग सुमधुर सम्बन्ध बनाउने अवसर दिलाउँछन् र परिवारसँग मात्रै, जीव जन्तुसँग मात्रै सुमधुर सम्बन्ध होइन, आफ्नो शरीरसँग पनि प्रेमपूर्ण सम्बन्ध बनोस्। मेरो शरीर मेरो लागि भगवान तुल्य छ, किनभने यो शरीर नभए केही पनि हुँदैन थियो। त्यसकारण मेरो शरीर नै मेरो लागि भगवान हो, पूजा गर। आफ्नो शरीरको पनि पूजा गर्ने। हामी संस्कार संस्कृतिमा सम्पन्न छौँ, यो सम्पन्नता बनिरहोस्, यसलाई बचाउनुपर्छ र यस्ता संस्कार संस्कृतिहरूको विज्ञानलाई हामीले उजागर गर्नुपर्छ र नयाँ पुस्ताले पनि जानोस् कि यो सबै विधिहरू गरिन्छ, किन गरिन्छ, यसको रहस्य के हो, यसको धार्मिक पक्ष के हो, यसको सांस्कृतिक पक्ष के हो, यसको मनोवैज्ञानिक पक्ष के हो, यसको खोजी हामी सबैले गर्नुपर्छ र यस्ता महत्त्वपूर्ण चाडपर्वहरू सदा सदा जीवन्त हुनुपर्छ। र यी चाडपर्वहरू कुनै धर्म संस्कृतिको मात्रै पनि नभएर यो चाहिँ मानवताको लागि हो, पुरै मानवताको लागि यो अपरिहार्य छ। सबैले सबैलाई सम्मान गर्नु त यो मानवताको गुण नै हो। हरेक पशु पन्छी सबैप्रति मित्रवत व्यवहार गर्नु यो मानवताको मूल गुण हो। त्यसकारण आफूभित्रको मानवता जगाउने यस्ता संस्कार संस्कृतिहरू बढ्दै जानुपर्छ।